कस्तो पनौती लाग्यो हिँड्ने बेलामा यार। कस्तो यत्रो काँटी घुसेछ यार। अगाडि जाऊ, यदि चेकिङ छ भने वकिटकीमा भन ल।
ल गाइस, आकिर दाइ पङ्चरवाला, कृष्ण दाइ पङ्चरवाला, पङ्कज दाइ पङ्चरवाला।
श्री गणेशाय नमः।
When I'm desperate.
Hello, what's up beautiful people, welcome back again my another vlog. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। एन्ड आकि दाइ भ्लगमा आउने बित्तिकै के हो भन्दाखेरि नयाँ कुरा राइड हो। आकि दाइ जुन बेला भ्लगमा आउँछ त्यो बेला आकि दाइको राइड हुन्छ। सो ढिलो नगरिकन हाम्रो राइड एकछिनमा सुरु हुन्छ। सो अहिले त फिलहाल अझैको घर छौँ, अब केटाहरू आउँदैछ। सो आजको राइड कता छ मलाई थाहा छैन, जोस हामी मर्स्याङ नत्र गुस्तुङतिरको रोड गइन्छ होला। सो बाइकहरू त यहाँ यस्तो छ, एउटा दुईवटा तिनवटा चारवटा कतिवटा छ डट, यहाँ कतिवटा चाहिन्छ त्यतिवटा डट छ यहाँ। सो अहिले त फिलहाल रेडी भएर बसिसकेको छ। सो अब एकैछिन यो खोल्छु म, लास्टै गर्मी भइरहेको छ। एकैछिन यहाँ बसेर अब सरसल्लाह गरेर अनि बल्ल जाने। सुरज भाइ रेडी भएर बसिसकेको छ राइड जानलाई, नम्बर प्लेट सम्बर प्लेट सब हालिरहेको छ सुरज भाइ। आफ्नो त यत्तिकै हो, अलवेज बी। अब कृष्णहरू आउँदैछ, अझै दिपेनहरू पनि आउँदैछ। अब आउने बित्तिकै एकछिनमा यसो सरसल्लाह गरेर अनि निस्किने हो। सो धेरै गन्थ नगरिकन राइडमै भेटौँला, तबसम्मको लागि stay tune. So hello, what's up beautiful people, welcome back again my another vlog. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। And it's me your boy Mister Aakrit. So मेरो आवाज राम्रै क्लियर आइरह होला। सो अहिले त फिलहाल हामी बसडिलमा छौँ। आमा बसडिलाको बाटो क्या दामी गराएको यार, कस्तो मजाको पिच गराएको। सो अब राइड हिँडेको होइन, अब दिपेनलाई र अजयलाई कुरेको हो, they are in super Deurali. ढिलो हुन्छ भनेर हामी चाहिँ जान थालेको। म र अहिले सुरज भाइ छौँ, किशोर र पङ्कज पनि अघि त्यहाँ थिएन, बट पङ्कज बुट लगाउन गएछन्, किशोर र पङ्कज उता छन्। कहाँ भन्दाखेरि कहाँ छन् यार, बुट लगाउन घर गएछन्, तिनीहरू सिधै चिलियातिर आउँछन्। हाइवे नगएर हामी आज चिलियाको बाटो जान थालेको। र सुरज भाइ आइरहेछन्। चिलियाको बाटो जान थालेको। अब चिलियाको बाटो जाँदाखेरि कस्तो हुन्छ भन्दाखेरि शीतल हुन्छ। त्यही चिलियामा गएर एकैछिन कुर्छौँ तिनीहरूलाई, आउँछ मजाले होइन, आनन्दले जाने हो। राइड भनेपछि अब छुट्टै मजा आउँछ होइन, सबलाई थाहै छ। सो धेरै गन्थन नगरिकन हामी जाम, नुवाकोटै चढ्ने हो। खास दोभानबाट जाने कुरा थियो, पछि फेरि अब नुवाकोटकै बाटो जाम भन्ने कुरा भयो। सो अब धेरै गन्थन नगरिकन अगाडि जाम। नुवाकोटको म देखाउँदैन, घरिघरि कति नुवाकोट जम्मा उ गर्नु होइन, त्यही भएर अहिले हान्दौँ न, धेरै दिन भयो। बुटमा गियर सिफ्टिङ गाह्रो हुन्छ, सो त्यही भएर होइन। आजको मेरो यो पहिलो उइली थियो। Side please. Shri गणेशाय नमः, ए श्री गणेशाय नमः। हात्ती मेरो साथी। केटा हो, अब चाहिँ हामी निस्किन थालेको। कहाँ भन्दा राइड थाहा छैन कहाँ हो, तर जान चाहिँ जाने हो। सो एउटा दुईवटा तिनवटा चारवटा बाइक रेडी भइसक्यो, केटाहरू सब रेडी छ। ल सुरज भाइ बुम आएन तिमी पहिला, बुम, किशोर कृष्ण साथी अनि पङ्कज साथी। ल सबजना बाइकहरू सबको रेडी छ। अब यहाँबाट निस्किनु पर्ने हुन्छ। दुईवटा केटाहरूलाई कुरेको, दुईवटा केटाहरू भ्याएन जानुलाई। सो त्यसको लागि केही भन्न सकिँदैन। सो अब सिधै राइडमा भेटौँ तपाईँसँगलाई, बाई, स्टे ट्युन। हो केटाहरू आइसकेन, भिडियोमा देख्न सक्नुहुन्छ। सर र जाऊ हाम्रो पङ्कज साथी, कृष्ण साथी अनि सुरज भाइ। सुरज भाइ टक्क चिल पारामा हिँड्दैछन्। टक्क चारवटा डटमा सर र केटाहरू आफ्टर लङ टाइम केटाहरूसँग राइड हिँडेको। ल।
यो भाइले टी सर्ट बबाल छपाएको रहेछ क्या, सुरज भाइले प्रिन्ट क्या, त्यो आफै प्रिन्ट हानेको बबाल हानेछन्। 77 77 यिनको बाइकमा पनि 77 छ, टक्क त्यही हानेर आएछन् दामी चिलपारामा। आमामा तिनटै बबाल, चारवटा बबाल देखियो यार। म अलिकति लास्टमा बस्छु अहिलेलाई, अब पछि उता गएर अगाडि बस्छु, लिड गर्छु होइन। ओ बुटोलको पानी पुरै सुकिसकेको छ है, पुरै पुरै सुकेछ पानी बुटोलको, तिनौ नदीको। बुटोलको त के भन्नु, तिनौ नदीको पानी पुरै सुकिसकेको छ। सो केटा हो, डाँडा पाखा आइसक्यो। अब यही डाँडा पाखा मैले कति देखाउनु तपाईँहरूलाई होइन। सो म अर्को डाँडा पाखा देखाउँछु, आज धेरै दिनपछि डाँडा पाखा देखाउँछु, बट बाटोमा भेट्दै गरौँला तबसम्मको लागि होइन। अहिले धेरै गन्थन गन्थन गऱ्यो भने ब्याट्री पनि छैन। अब यो डाँडा पाखा त त्यस्तै, अरू डाँडा पाखा हेर्दै गरौँला होइन। आएको बाइक बन्द गरेर सर उहाँको अफर झर्दै है केटा हो, वाइल्ड धुलो उडाएको केटाहरूले। दोभान 5 किलोमिटर, म बिचमा छु, अब अगाडि जान्छु एकछिनमा। पङ्कज लास्टमा बस्छन् कि पङ्कजलाई अगाडि पठाउँछु। फक भयो नि त, लास्टै फक भयो नि त, कस्तो पनौती लाग्यो हिँड्ने बेलामा यार।
अगाडिको ब्रेक हाने नि चिप्लो, पछाडि हाने नि
यहाँनिर यत्रो काँटी घुस्यो रन, छ्यामाकुरी औडा भयो।
अलिअलि त चिप्ले जस्तो फिल त अलिअलि भएको थियो।
तर राइड हान्न क्या मजा आइरहेको थियो रन।
म यसरी आएको थिएँ रन के अरे हेर।
सो अब यहाँबाट हिँड्नुपर्छ, पङ्चर बनाऊँ अगाडि गएर, त्यसपछि निस्किन्छ। जाऊँ आऊ, जाउँ जाउँ जाउँ,
मेरो बाइक स्टार्ट गर्नु।
स्टार्ट गर न, के हान्ने हो? हिँड्ने बेलामा कस्तो नराम्रो पनौती लाग्यो क्या, कौना मुख खराबेछ म्या हिँड्ने बेलामा रन पङ्चर भइदिएर भने औडा हुन्छ नि यस्तो भयो भने यार। बल्ल त माकुरी दोभान पुगेको थियौँ, यहाँ दोभानबाट टक्क अब झुम्सातिर मासतिर चढ्ने भनेको। मौसम पनि क्या चिल भयो, शीतल भएछ थाहा छ मौसम, औडा भइदियो नि पङ्चर। त्यहाँ बेकार रोकेछु यार, पङ्चर भउने बित्तिकै हिँडिदिनु पर्ने रहेछ रन। तल पङ्चर बनाउने ठाउँ छ कि छैन क्या फेरि, त्यही त झ्याउ छ समस्या। तर त्यहाँ एउटा टिप्परहरूको ठाउँ त छ के अरे, त्यहाँनिर बनाउनु मिल्छ होला। यहाँ फेरि रिसोर्ट छ नि त, फेरि दामी रिसोर्ट। गाइस टायर पङ्चर भएर यहाँ बाइक अड्डाउने स्ट्यान्ड छैन, यहाँ ढुङ्गा र यो राखेर अड्डाउनु थालेको, बहुत गाड फाटिरहेछ। ए कति भारी हो बे ढुङ्गामा, लास्टै भारी छ बे यो ढुङ्गा।
त्यसको बाद
यो कहाँ अड्डिन्छ र अड्डिन्न यार। केटाहरू उहाँ बसिरहेछ, गाड फटले यार। हिँड्ने बेलामा पत्ता नै पनौती लाग्यो माकुरी, बहुत नराम्रो। यत्रो किल्ला घुसेछ, अहिले निकाल्ने हो त्यो किल्ला, दिमाग खराब भेजा बस्यो यार। यत्रो काँटी घुसेछ यार, यत्रो गाडी घुसेछ यो भाइले फेरि ट्युब गयो भन्छ यार, तनाव बस्यो बा, ट्युब गयो भने लास्ट औडा हुन्छ केटा हो। तर ट्युब गयो नि जस्तो लाग्यो मलाई त। हेरौँ के हुन्छ, अब खोलेर हेरौँ।
ब्रेक हाने कि कहाँ लोट्ने हो?
मोटा टारमा लास्ट गाह्रो हुन्छ।
गाँड फाटेको थियो भाइ रन्डी, त्यो टर्निङमा यस्तो घुम्ती हुन्छ नि, यस्तो ओह्रालोवालामा के रन्डी ब्रेक हानेको।
परेछ। अब यो बनाउने हो होइन,
बाइक अन्टाउनु पर्छ
हो बाइक अड्डिन्न दोस्त,
एउटा अड्डिन्न
यता यहाँ त आइपिएल चलिरहेको छ,
के
बस बस उत्तिखेर हुन्छ र।
यस्तो आवाज छ।
यताको नि हो तनाव भइसक्यो यहाँ मान्छेलाई।
बिचरा पङ्कज साथी पक्रेर बसेछन्।
यसले अड्काइदेऊ न।
केले यसले कहाँ अड्किन्छ यार,
स्टेनतिर के एकछिन होला हौ पार्टी।
उही।
होइन होइन, ए
जाला जस्तो हुन्छ यार। भाइ लास्ट औडा भएछ यार,
औडा औडा।
कस्तो उसलाई हिँड्ने बेलामा यार छ्या। ट्याक्कै हेर नि डेस्ट, अब ट्याक्कै यहाँ दोभानबाट हाइवे निस्केर यहाँबाट सर यस्तो झुम्सा माथि चढ्ने भनेको ट्याक्कै यहाँनिर आएर पलान भएन, पलान भन्दा पेलान भयो, पेलान। केटा हो नयाँ ट्युब भर्खरै लिएर आएको, 275 318 को भर्खर लिएर आएको नयाँ ट्युब। अब पुरानो ट्युबमा 5वटा प्वाल छ अनि प्लस एउटा ठुलो ढ्वाङ छ, यो टाल्न मिल्दैन, यो टालेपछि नि फेरि निस्किन्छ।
यदि हावा निस्किन्छ म त्यो बेलामा नयाँ ट्युब हाल्नु भनेर भन्यो। अन्त ऊ त्यहाँ माथिबाट ऊ त्यो घर देखेछ नि, हो त्यो घरबाट गएर माथि गएर ट्युब लिएर आएको। अब नयाँ ट्युब भरेर नयाँ ट्युब हालेर अनि त्यसपछि झुम्साबाट माथि।
ल गाइस, आखिर दाइ पङ्चरवाला, कृष्ण दाइ पङ्चरवाला, पङ्कज दाइ पङ्चरवाला,
सब पङ्चरवाला भयो, संसार पङ्चरवाला भयो यहाँ।
सब केटा हो, परिस्थितिले जीवनको कथामा नि पङ्चरवाला पनि बन्ने हो।
पङ्चरवाला पनि बनियो।
यस्तो छ है फेरि डट ठ्याक्क चावडा। नाइस।
वाह, ल हावाल हावाल
अझ अझै
अलिकति छ
न हावाल। यो त यहाँ यस्तै हुन्छ भएन, यहाँ उयो गरौँ, यहाँ टाइट गर्छ पहिला।
होइन दाइ, त्यो पुरै जान्छ।
ल हावाल त बिट बसेन कि बिट बसेन।
हथौडी छ नि, हथौडी हथौडी
फाइनली है, त्यही नै अलिकति मिले छैन।
केटा हो। पछाडिको टायर गएको थियो, पछाडिको टायर बनाएँ। यो चेन अलिकति टाइट भएछ, तर टायरमा चाहिँ नहिँड्न पर्ने हो खास, तर पनि टायरमा चाहिँ चेनमा त हिँड्नेकै छ। अब अझैले मिलाउँछ। यत्रो ठुलो काँटी छिरेको थियो, ल्याम नयाँ ट्युब हालेको ठिकै छ, कहिले कसो हिँड्ने बेलामा हुन्छ। तर जे होस् यति बुझ्यो कि अब लङ राइड हिँड्ने बेलामा एउटा ट्युब चाहिँ लिएर हिँड्नुपर्छ भन्ने कुरा थाहा भयो। सो अब एकचोटि राइडमा भेटौँ। अहिले राइड हानेकै छैन, मलाई नुवाकोटबाट तल झऱ्यो, अब मासतिर राइड जाने भनेको 4 बजिसक्यो, कति बजिसक्यो, पानी पर्नु लाग्छ, पानी पर्नु लाग्छ, सही हो त्यो त, तर मजा आउँछ। ल यसै हेरौँ कहाँ हुन्छ, अब जाम्ला त्यतिखेर। चल्छ बाटो ल आउँदै गर है त। ल ओके केटा हो, टायर बनाइयो, सबै कुरा हालिदियो। अब बिचराको त्यो टायरवालाको एउटा टायर छुट्यो, ट्युबै चेन्ज गर्नु पऱ्यो नि त, नयाँ ट्युब चेन्ज गरेर सर हिँड्ने हो। आमामा केटाहरूले ग्रिप कहाँ माथि पुऱ्याइदिएको हो मेरो। सो 3:30 बजे बल्ल यहाँबाट हिँडेछौँ है। आनन्दले हिँड है। उसलाई हामीले त पुरा पङ्चर सन्चर आफै बनायो भने यार, त्यहाँ अगाडि चेकिङ चाहिँ नपरोस् यार। हो यहाँनिर डर लाग्छ क्या मलाई, चेकिङ हुन्छ कि भनेर। यो एक्चुअली म चेकिङमा परेको कि यहाँनिर, त्यही भएर डर लाग्छ क्या मलाई। झुम्साबाट माथि है, झुम्साबाट माथि। माथि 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 माथि। अब अफरोड सुरु भयो है केटा हो।
Hey man, listen up closely. I know lately you're a bit lonely. Did you know on your phone there's a whole world full of girls you could be looking at, homie? It's true, between me and you, it's only $5 and watch what they do. Let's get high, lose track of time. Come on man, you know I'm a damn good time. Yo, if they're gonna post it, no clothing, oh my god, so exposed and everything. You might as well see everything, every inch, never leave a growing need. Wait, maybe you should DM, be friends, pretend, a boyfriend, the deep end. She needs men, she needs you and your twos. Get out of my head, get out of my mind. I need to focus, I'm wasting my time. You make me feel hopeless, I'm wasting my prime. Fuck it, I'm going to war with my mind.
औडै अफरोड छ नि त फेरि। केटाहरू आउँदैछ आउँदैछ, जाऊ जाऊ। रात पर्न लागिसक्यो, हामी 4 बजे बल्ल डाँडा चढ्यौँ फेरि।
Control my body and soul. Never again will you ever take hold. I've got a purpose outside of this hole, and I'll turn this feeling into something more. I can change, rearrange my brain. Thoughts and energy push through pain. Loneliness is a passing phase. A better life, it starts today. What's hopeless and broken, I'm in motion. Just gotta stay focused. Keep moving, keep growing. Never look back, got a new path chosen.
आमा उसको गिट्टी फालेको हेर त, डेन्जर ग्रिप बस्यो उसको त, हरिप जोते रन, डेन्जर जोते उसको बाइकले त।
Hey man, where'd you go? We used to have fun, hang out and smoke. Watch a little you know what a show. Drink a little bit of this, little that to cope, yeah. Wait, we used to have fun, right? Sleep in short days, but the long nights. You always love to go play, what a fun guy. But now you seem so lame, what a shame, right? Hey, come back, let's get high. We can have another run like the good times. We can have a little fun, just free climb, me time. Hit over the wheel, you'll be just fine. Yeah, you know I'm always here for you. Life gets hard, there's a lot of fear for you.
केटाहरू मुझे आउँदै आउँदैन त हौ। जाम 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 जाम। केटाहरूको बाइक छिर्यो कि नै? ओए जङ्गलमा आगो डढेलो लाग्यो, डढेलो लाग्यो देखेछ केटा हो, जङ्गलमा आगो लाग्यो, डेन्जर आगो लागेछ। त्यो चिफ्लिने रोड हो नि त, त्यही भएर कृष्णको त डेन्जर हाने गोटी गोटी टायर छ नि त, त्यही भएर चिफ्लिन्छ है आनन्दले। डाँडा काँडा। यो अझै खै कुन हो, कुन ठाउँ हो यार?
उता त गाडै फाट्ने।
बाइक निभाउ पहिला, यत्तिकै बस, बाइक निभाउ। ल। सो अलराइट गाइस, अझै माथि जान छ, टन्नै माथि जान छ केटाहरू, यहीँ रोकिदियो क्या। राइट केटा हो, हिँड्दा हिँड्दा चारवटा बाइक ऊ त्यहाँनिर डढेलो लगाइरहेको छ, ऊ देख्न सक्नुहुन्छ। क्या मिठो केटाहरू चिल पारामा। केटा हो कस्तो लाग्यो राइड? दामी छ, मजा आयो।
यहाँ पङ्कजको जुङ्गा हेर्न केटा हो, सेतै भएछ साथी।
सेतै भयो है।
आमा ऐना हेरिदिने हो हेर्छ बाह्रमा सुरज भाइको ड्रेस न आमा डेन्जर।
यहाँ हेर नि, यहाँ।
ऊ चाहिँ अलिकति अगाडि अगाडि छ, मेरो पनि त्यस्तै हालत छ। सो हाम्रो बज्यैहरू हामीलाई हेर्दै हुनुहुन्छ, यिनीहरू कहाँबाट आएछन् के गरेछन् भनेर हो नि त।
पछि परेको
I'm a flight risk. I don't think they're ready for this shit. Take a flight to Cali for the bit. They don't ever wanna see me win. That's a lot of conversation. See me going up, I'm off the grid. Wanna make a couple millions for my kids. Always walking to the money, never slip. Only telling all the truth, I never fib. All the same, all the same, all the same. Spend some money, do some shit for the fame. Got a baddie with me, I don't know her name. Switch gears, go sky in the rain. Hit the brakes. I don't ever wanna see the face. I'm from Canada and not the States. Said I'm working way too hard, I need a break. Bitch, I'm like a boat, I'm not the way. I need to slow down, that's just what they say, shit. I'm on a roll now, Santa's making lists, bitch. These what they want, see, but they don't ever say shit. Back to the basics, you gotta keep your patience. Risk. I don't think they're ready for the shit. Take a flight to Cali for the bit.
So all right guys, हामी अहिले फर्किन आँटे। कहाँ फर्किन लागेको भन्दाखेरि घर फर्किन लाग्यो क्या, किनभने अब उता मासतिर चढौँ भने पानी पर्ला जस्तो भएछ। अनि ऊ हाम्रो ऊ पङ्कज साथीको ऊ छ के, मोटा ड्रिम छ, अनि टायर पनि चिल्लो छ के, अनि रात पनि परिसकेको छ, 4 बजिसक्यो नि त। अनि त्यहीबाट अलिकति औडै ढिलो हुन्छ भनेर क्या, औडै ढिलो हुन्छ नि त, अनि त्यही भएर फर्क्यौँ भनेर क्या, राति हुन्छ झ्याउ हुन्छ नि त, त्यही भएर। औडै ढिलो हुन्छ नि त, अनि ढिलो पनि हुन्छ, प्लस सब पानी पनि पर्न आँटिरहेछ, अलिकति झ्याउ हुन्छ भनेर आनन्दले जान थालेको क्या। अब सर झर्ने हो तल, जुन बाटो आएको त्यही बाटो झर्यो, त्यसको लागि गाह्रो नमान्नु होला। तर आजको राइड जे होस् मजा आयो होइन, हान्यो, तर डेस्टिनेसनसम्म पुग्न पाइएन, त्यही हो। जहाँ पुगिन्छ भनेको थियौँ त्यहाँ पुग्न पाइएन, जहाँ पुग्ने भनेर आएको थियौँ त्यहाँ पुगिएन, त्यसको लागि अब सरी, अर्को लट जाम्ला त्यता चिलपारामा। आनन्दले झर आनन्दले। अहिले यस्तो डेन्जर घाम लाग्नुपर्ने हो, तर पानी पर्ला जस्तो भएर चिसो भएर, मतलब घाम लागेको छैन, शीतल भएछ चिलपाराको होइन। सो अलराइट गाइस, अहिले फिलहाल बाइक यहाँ साइडमा राखेछौँ, चारवटा बाइक त्यहाँ छ, सब केटाहरू आइसक्यो। अब यहाँ नास्ता सास्ता हान्नुपर्ने हुन्छ, चिकन चाउमिन भने चार हाफ, अब टक्क यहाँ बसेर मजाले चाउमिन साउमिन खाएर अनि बल्ल जाने हो, चाउमिन साउमिन खाएर।
पानी खानु पानी।
साथी पुरा यहाँ पङ्चर भयो थियो, सब रेडी छ बनाएर, ठिकै छ, केही भएन। तर उसको टायर नयाँ भएर होला डेन्जर गिटी फालेको थियो, डेन्जर फाल्न त मेरोले पनि फालेको थियो, गोटी बिना नै फालेको थियो मेरो। होइन सुरज भाइ कहाँ चट्याङ? सुरज भाइ मेरो ढुङ्गा फाल्थ्यो कि नै? फालेको थियो। आएको दाइको राइड फेरि यो त डेन्जर फालेको थियो, नयाँ टायर छ नि त त्यही भएर।
ढुङ्गा त मेरो गवासो
तर मजा आयो चलाउनु, राइड हान्न मजा आयो, जे होस् त्यही हो। स्टे ट्युन गाइस, अब घर घर भेटौँला तपाईँसँगलाई, स्टे ट्युन। केटाहरू चाउमिन आयो, चाउमिन आयो, अब चाउमिन आयो सान्नुपर्छ। सुरुमा त चिकन खाइदिउँ, केटाहरू बाहिर हौँ, केटाहरू आउँदैछ, केटाहरूलाई यहाँ रेडी हौँ। धन्यवाद। यो भाइ च्यानल सब्सक्राइब हानेर आएर दाइ सब्सक्राइब हानिदिए अरे मलाई।
चिकन हेर्नु।
केटा हो, अब निस्किनु पर्ने हुन्छ। सुरज भाइको बाइक स्टार्ट भइसक्यो, अब निस्किनु पर्ने हुन्छ प्लास्टिक लिएर, किनभने पानी पर्न थालेछ। अब सायद गोप्रो र मोबाइल म ब्यागभित्र हालिदिन्छु, किनभने पानी पर्न थालेछ, भिज्यो भने ड्यामेज हुन्छ, त्यही भएर। ल केटा हो, बाई।
Bye.
Bye bye bye. Subscribe भन न भन। बाई गर बाई, भ्लग आउँछ ल बाई। ल केटाहरूले बाई गऱ्यो। ल अब निस्किनु पर्ने हुन्छ केटा हो, because of water falling. ल पानी परिरहेको छ, सो निस्किनुपर्छ अब यहाँबाट होइन। हँ? त्यो भाइहरूले उइली उइली भनेर चाट्यो मलाई। त्यो भाइहरूले उइली उइली भन्दा थियो, अनि त्यो एउटा उइली हानिदिएको क्या। सो केटाहरू आउँदैछ, म अगाडि उइली हान्दै हिँडिदिएको क्या। त्यो फुच्चेले उइली उइली हेर्छु हेर्छु भनेर भन्दै थियो, त्यो एउटा सर्र हानिदिएको। कृष्ण आइसक्यो, ऊ आएन। पङ्कज साथी छिटो आऊ, छिटो छिटो, पानी पर्न थाल्यो यतातिर। हँ? रोक त, रोक त। पङ्कज अगाडि आऊ त, तिमी जाऊ दोकानमा होइन, चेकिङ छ कि नै हेर, चेक अगाडि जाऊ, चेकिङ कट, तिम्रो बाइक लिगल छ होइन, अगाडि जाऊ, यदि चेकिङ छ भने वकिटकीमा भन ल, जाऊ जाऊ जाऊ। हँ? पछाडि नम्बर प्लेट हिँड हिँड, केही हुँदैन त्यसो, हिँड हिँड। हाइवे जान लाग्यो कि नुवाकोट धेरै चढ्नुपर्छ अनि ओर्लिनुपर्छ, झमेला मात्र हुन्छ, झ्याउ मात्र हुन्छ क्या, त्यही भएर सर्रै जाम भनेर। त्यही भएर सर्रै जाम भनेर। Okay okay okay. तिम्रै पछाडि छु, तिम्रै पछाडि। ड्याम त सुकेछ तर पानी चाहिँ छ, तलको ड्याम क्या सुक्न सुकेछ, पानी चाहिँ छ तर। सिद्धबाबाको जाम। Welcome to Butwal केटा हो। Finally we are in Butwal. Finally guys, we are in Butwal right now. ल गाइज, आजको भ्लग म यहीँ इन्ड गर्छु। बिहान घाम उदाएपछि भ्लग सुरु भएको थियो। सो अहिले घाम अस्ताउँदैछ, अहिले सुरु भयो, अहिले इन्ड भयो है। ल।
होप भ्लग लास्टसम्म हेरिदिनु होला। धेरै धेरै धन्यवाद। Thank you so much for watching my video and don't forget to like, share, subscribe. So घामको दर्शन गर्नुहोस्। घाम पनि अस्ताइसक्यो, हाम्रो भ्लग पनि अब अस्ताउँदैछ।